रवि लामिछाने अब प्रेसरको कारण डङरङ्गै हिरासतमै लड्नुभयो। उहाँलाई भेट्न, उहाँको स्वास्थ्य स्थितिको अपडेट लिनको लागि प्रचण्ड र खुद बालेन शाह पनि जाने आदि इत्यादि भनेर हल्ला चल्छ यहाँ, होइन? तर बालेन शाहको तर्फबाट कुनै पनि ग्रिन सिग्नल आएको मलाई थाहा छैन। अब भोलि त बालेन शाह बिग कन्सर्टमा खुल्ला मञ्चमा महानगरपालिकाको तर्फबाट हुने कार्यक्रममा आजै उद्घाटन भएको अरे, त्यहाँ गाउँदै हुनुहुन्छ योगेश्वर मान अमात्य जस्तो, जब सन्ध्या हुन्छ दिल मेरो घबराउँछ भन्ने गीत गाउने गायक पनि त्यहाँ गाउँदै हुनुहुन्छ।
आज ए।
बधाई छ, शुभकामना छ। त्यस्तै नेपाल पत्रकार महासङ्घको अहिले अधिवेशन पनि चलिरहेको छ। नयाँ नेतृत्वको लागि अब वाम गठबन्धन, वाम प्रजातान्त्रिक गठबन्धनबाट निर्मला शर्माजी अध्यक्षको प्रत्याशी, बलियो प्रत्याशी हुनुहुन्छ। दीपक आचार्यजी वरिष्ठ उपाध्यक्षमा हुनुहुन्छ। रमेश विष्टजी जो योभन्दा अगाडि नेपाली काङ्ग्रेस नजिक मानिनुहुन्थ्यो, उहाँले विद्रोह गरेर विद्रोही प्यानल खडा गर्नुभएको छ। उहाँलाई 5-6 दलले समर्थन गरेको अवस्था छ र भाले भिडन्त हुँदैछ। अब कसले नतिजा हात पार्छ भन्ने कुरा हो, तर पनि निर्मला शर्मा र दीपक आचार्यकै प्यानल नेपाली काङ्ग्रेसमा नेकपा एमाले समर्थित पत्रकार भनिन्छ क्यारे, होइन? उहाँहरूकै एकदम स्ट्रङ छ। अब फेरि कतिपयले भन्नुभयो अब पार्टी पत्रकारिता भन्नुभयो। अब एउटा कुरा के भने तपाईँले पार्टीको नीति विचार सिद्धान्तको झन्डालाई गौण राखेर पार्टीप्रति आस्था राख्न पाइयो, तर तपाईँ पत्रकार हुँदा पत्रकारकै हुलियामा हुनुपर्छ र पत्रकारकै काम गर्नुपर्छ। पत्रकारले बोल्नुपर्छ, लेख्नुपर्छ, पढ्नुपर्छ, सुसूचित गर्नुपर्छ। उसले पुलिसकारिता गर्नु हुँदैन, उसले खबरीलालको काम गर्नु हुँदैन भन्ने मान्यता छ। अब
अनि पुण्य सर ठिकै छ, त्यो त यो अहिलेको चलिरहेको घटनाक्रम भयो होइन। अब जस्तो अहिले भर्खरै नेकपा माओवादी केन्द्रका प्रचण्डको एउटा न्युज आयो, यो प्रति चाहिँ मेरो केही धारणा छ भन्नुभएको छ होइन। के छ प्रचण्डको, के आयो त्यस्तो समाचार अहिले?
प्रचण्ड जस्तै नाम सुनिने कर्णालीका माओवादी तात्कालीन हस्ती, अहिले विप्लव माओवादीका सेकेन्ड इन कमान्ड मानिने खड्गबहादुर विक उर्फ प्रकाण्ड, नाम उस्तै उस्तै छ नि प्रचण्ड जस्तै, उहाँले एउटा भाषण दिनुभएको छ। दुनियाँमा एउटा कुरा, एउटा मान्यता स्थापित छ, सर्पले सर्पको खुट्टा देख्छ। अब प्रचण्डजीको भित्रियास जम्मै आन्ध्रा भुँडी विप्लव समूहलाई थाहा हुन्छ र त्यही आधारमा खुल्ला मञ्चमा प्रकाण्डले 1-2 वर्ष अगाडि गरेको भाषण अहिले पुरै भाइरल बनेको छ। यो भाषणमा के भनिएको छ भने, हुन त योभन्दा अगाडि पनि ठुल्ठुला कर्पोरेट टावर प्रचण्डजीले कुनै व्यापारीको नाममा राखेको, अरबौँ रुपियाँ देश विदेशमा राखेको, विभिन्न व्यक्तिलाई धनी बनाएको आदि इत्यादि भन्ने कुरा सुनिन्थ्यो। तर अब प्रकाण्ड भनिने विप्लव माओवादीका नेतालाई उहाँले मानहानि पनि गर्नुभएको छैन, मानहानिको उजुरी पनि गर्नुभएको छैन, केही पनि गर्नुभएको छैन। तर उहाँले स्पष्ट रूपमा आरोप लगाउनु भएको छ। यहाँ के भन्नुभएको छ यो सुनौ त,
तपाईँ हिजो माओवादी पार्टीको नेता हुने बेलामा तपाईँको परिवारलाई वर्षभरि खान पुग्दैन थियो, हेर्नु भएको छ? त्यो याद छ कि छैन? कहाँबाट आए? त्यस कारणले आदरणीय जनसमुदायहरू, नेताहरू भ्रष्ट हुनुले, नेताहरू राष्ट्रघाती हुनुले, नेताहरू जनघाती हुनुले, नेताहरू कमिसन खोरका नाइके हुनुले, नेताहरू हाम्रा नेपाली दिदीबहिनीहरूलाई सुरा सुन्दरीको रूपमा प्रयोग गर्ने।
के भन्नुभएको रहेछ पुण्य सर? के भयो?
र म भन्दैछु तपाईँ,
नेपाल कसरी भित्र्याउने भन्ने ठुलो टेन्सन छ। प्रचण्डजीसँग अरब अरब रुपियाँ छ। अहिले उहाँले दुबईमा राखेको 41 अरब रुपियाँ नेपाल कसरी भित्र्याउने भन्ने ठुलो टेन्सन छ। उहाँले जिम्मा दिनु भएको छ वामदेवजीलाई।
ल अब सुन्नुहोस्, यो भाषणको सार यही हो। हिजो दुई छाक खान पनि धौधौ भएका पुष्पकमल दाहाल प्रचण्डसँग दुबईमा 41 अरबको धन सम्पत्ति छ। हुन त भिल्ला नै उहाँको त्यहाँ धेरै ठुलो प्रपर्टी खरिद गरेको भन्ने कुरा थियो।
होइन, प्रचण्डको 41 अर्बको हल्ला कसले चलायो?
यो हल्ला चलाएको भनेको प्रचण्डको सबभन्दा नजिक मानिएको कुनै समय प्रचण्डकै तर्फबाट मन्त्री बनेका प्रकाण्ड भनिने खड्गबहादुर विश्वकर्माले भन्नुभएको छ। र त्यो मात्रै होइन, अरबौँ अरब रुपियाँ छ र वामदेव मार्फत यो कसरी तह लाउने भन्नुभएको छ। यो वामदेव भनेको चाहिँ फेरि तपाईँहरूले सोच्नुभयो होला, एमालेका पूर्व नेता जो माओवादी जाने तयारी गर्दै हुनुहुन्छ भनेर भनिन्छ, वामदेव गौतम भनेर सोच्नुभयो होला। होइन, वामदेव छेत्रीको नाम लिएको हुनसक्छ जस्तो लाग्छ मलाई। I think so, I may be wrong. तर एउटा कुरा के भने सर्पले सर्पको खुट्टा देख्छ। आज गिरिबन्धुको हवाला दिएर ठुल्ठुला कुरा गर्ने कर्पोरेट पुँजीवादको मसिया शान्तिको गीता गाउनुहुन्छ, तर उहाँको नेतृत्वमा भएको जनयुद्धबाट धेरै पीडित भएका छौँ।
छन्, कैयौँ बालबालिकाहरू अनाथ टुहुरा भएका छन्, कैयौँ विधवा भएका छन्, चेलीबेटीहरू। 5000को जिम्मेवारी लिन्छु भनेर उहाँले भने बापत उहाँको फाइल सर्वोच्च अदालतमा 5000को नरसंहार गरे बापत, जेनोसाइड बापत उहाँको फाइल खोल्न सक्छ। अन्तर्राष्ट्रिय अदालतबाट उहाँलाई बाल सैन्य प्रयोग गरेको मुद्दा आकर्षित हुन सक्छ इन्टरनेसनल क्रिमिनल कोर्टबाट। त्यसै गरी तपाईँलाई म भन्न चाहन्छु कि उहाँले अब अरबौँ अरब भ्रष्टाचार गरेको, शिविर घोटाला गरेको कुरामा अलरेडी अख्तियारमा उजुरी छ, त्यो फाइल पनि खोल्न सक्छ। सम्पत्ति शुद्धिकरणमा उहाँ जान सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि अरूलाई आरोप लगाइरहँदा, एउटा औँला अरूलाई देखाइरहँदा, चोर औँला देखाइरहँदा चारवटा औँलाले आफूलाई देखाएको छ भन्ने कुरो पनि पुष्प कमल दाहाल प्रचण्डले बोल्नु हुँदैन।
अबको अवस्था के होला त? अब प्रचण्डजी चाहिँ अब सत्ता बाहिर आएदेखि नै छटपटाइरहनु भएको छ, सडकमा दौडधुप गरिरहनु भएको छ। के त अहिले हल्ला पनि चलिरहेछ, अब चाहिँ सरकार नै ढल्छ, प्रचण्ड लगायतको अब टिम बन्दैछ भन्ने हल्ला चल्दै गर्दा अनि यता केपीजीले चाहिँ होइन ढल्दैन सरकार, ठिक छ ठिक छ भनिरहनु भएको छ।
अब मैले त अब सरकार म त ढले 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 भन्ने पल्साले अभिनय गरे जस्तो तरिकाले सरकार डङरङ्गै ढल्दैन। एउटा कुरा ख्याल गर्नुहोला, यो त्यति कमजोर परालको खुट्टामा उभिएको, यो कमजोर जगमा खडा भएको सरकार होइन। यो अहिले 18 महिनासम्म सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले नेतृत्व गर्नुहुन्छ। त्यसपछि नेपाली काङ्ग्रेसको तर्फबाट शेरबहादुर देउवालाई पावर डेभोल्युसन गरिन्छ, हस्तान्तरण गरिन्छ। अहिले नेपाली काङ्ग्रेसले खास गरी शेखर गुटले जति लिँडेडिपी गरेर सरकार ढाल्न खोजे पनि सम्भव छैन। यदि त्यस्तो तलमाथि हुने हो भने नयाँ समीकरण तयार हुन्छ, यो निश्चित छ। केपी शर्मा ओलीज्यूले 84सम्मै हाँकिदिन सक्नुहुन्छ काङ्ग्रेसले गडबडी गरेको खण्डमा।
हजुर,
मलाई लाग्छ त्यस्तो नहोला। अब अर्को कुरो म तपाईँलाई भन्न चाहन्छु,
होइन कतिले त भन्दैछ नि काङ्ग्रेसभित्र पार्टी फुट्दैछ, त्यो फुटेपछि अब त सरकार जसो पनि परिवर्तन हुन्छ भन्ने हल्ला चलिरहेछ, खटपट भइरहेछ।
काङ्ग्रेसभित्र हुडलो चाहिँ छ, काङ्ग्रेसभित्र खटपट छ। जस्तो यो अमरेश कुमार सिंह भन्ने एकजना मान्छे जो रातारात अरबपति भएका छन्, अहिले डुप्लिकेट कुरा गरिरहेका छन्।
होइन यो रातारात हुने यो चाहिँ के चाहिँ जादु रहेछ?
कुनै समय भारतीय एजेन्टको रूपमा आफूलाई दाबी गर्ने अमरेश कुमार सिंहले अहिले चर्का कुरा गरिरहेका छन्। अनि त्यसपछि 30 वर्ष अगाडिसम्म रिक्सा हाँक्ने नक्कली सर्टिफिकेटधारी भनेर अनुसन्धान गरिरहेको सुनिल शर्मा, जसलाई सिआइबीले अनुसन्धान गरेको छ, उनले पनि नेपाली काङ्ग्रेसको तर्फबाट केही सिट नलाएपछि, उनलाई मन्त्री पनि नबनाउने कुनै पनि अवस्था नभएपछि काङ्ग्रेसले पार्टीबाट निकाल्दिन लाएपछि उनले पनि काङ्ग्रेस फुटाउन खोजेको भन्ने कुरा आएको छ। त्यहाँभित्र शेखर कोइरालाहरूले पनि आफ्नो पोजिसन स्ट्रङ भएन भने विद्रोह गर्न सक्ने सम्भावना हुनाले काङ्ग्रेस अहिले सर्वाधिक कमजोर भएको छ गुटबन्दीको कारण। अब यो अरबौँ अरब रुपियाँको जो खेलको कुरा आएको छ, तपाईँलाई एउटा कुरा म भन्न चाहन्छु, हावा नचली पात हल्लिँदैन।
हो,
शिविर घोटाला, क्यान्टोनमेन्ट घोटालाको फाइल खोल्न थालिसकेपछि अथवा त्यो सुइको पाइसकेपछि कतै प्रचण्ड कमरेड उफ्रिताफ्रित गर्नुभएको होइन भनेर हिजो नेकपा एमालेका केन्द्रीय सदस्य रमेश पौडेलले लेख्नु भएको छ। म सुन्दैछु सबै युट्युबहरू, सबै च्यानलहरू तपाईँहरू जस्तो हुनुहुन्न।
जस्तै
यहाँ सेटिङ गरेर 15-20वटा मिडियालाई भेला गरेर
होइन, कसले लिँदैछ 15-20वटा मिडिया, कसले किन्दैछ, कसले लिँदैछ?
होइन यसरी किनेको भनेर अपमान चाहिँ गर्नु हुँदैन।
होइन, अफवाह फैलाउने उनको।
होइन सुन्नु न, मिडिया बिकाउ हुन्छ भन्ने मिसइन्टरप्रिटेसन म गर्न चाहन्न, तर होइन सेटिङ गर्न खोजेको हुनसक्छ।
तपाईँले त भन्नुभयो नि 15-20वटा को।
अहिले न्युज आइरहेछ नेपाल प्रेस लगायतका मिडियाहरूमा, त्यस कारणले गर्दाखेरि मिडियाले आफ्नो अथेन्टिसिटी र न्युट्रालिटी गुमाउनु हुँदैन। यदि तपाईँ मिडिया हो भने, हुन त स्वागत नेपालजीले अनपढहरूले हाँके मिडिया भनेर पनि यसरी खिसिट्युरी गर्नुभएको छ, तर म कसैलाई पनि अनपढ भनेर अपमान गर्न चाहन्न।
होइन हजुर,
तपाईँलाई यति कुरो भन्न चाहन्छु कि प्रायोजित न्युजहरूको खेती भइरहेको छ। हिजो सिनेटको बैठक देख्नुभयो, विद्यार्थी नेता
जुन तपाईँले 15वटा युट्युब च्यानल यताउता भन्नु त्यो पनि प्रायोजित त हुनसक्छ।
होइन प्रायोजित भन्दा पनि यो अलिकति गोप्य भेला भएको, त्यहाँ गुप्तगु भएको विभिन्न तरिकाले अब अहिले रवि लामिछानेलाई समर्थन गरे जसरी आफ्नो जनमत पढाउन, धमिलो पानीमा माछा मार्नको लागि बहुत सिपालु, मुखमा राम राम बगलीमा छुरा भएका पुष्प कमल दाहाल प्रचण्डले मिडिया मुभ गर्न खोजेको प्रश्न देखियो। अब त्यति मात्रै होइन, तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, जहाँ टेक्यो राष्ट्रवादी इमेज बनाएका, बलियो लिडरको इमेज बनाएका केपी शर्मा ओलीज्यूलाई सायद चुच्चे नक्सा निकाल्नुभयो कालापानी लिपुलेख लिम्पियाधुरा समितिको र बिआरआई सम्झौता गरेर नेपालको समृद्धि र विकासको सुनिश्चितता गरिसकेपछि काहीँ कालो झन्डा देखाउने, काहीँ हुर्मत गर्ने।
हेर्नुहोस् त, प्रधानमन्त्री केपी शर्मा ओली अहिले देशको नेतृत्व गरिरहनु भएको छ, उहाँकै निर्वाचन क्षेत्र, उहाँकै आफ्नो गृह जिल्लामा कालो झन्डा देखाइयो।
हिजो सिनेटको बैठकमा गान्धीलाई गोली नै हाने के को कालो झन्डा, यहाँ त सज्जन भएर बाँच्न मुस्किल छ। I have a dream भन्ने मार्टिन लुथर किङलाई प्रतिक्रियावादीहरूले गोली हानेका छन्।
होइन, यो अवस्था कसरी आयो? जिम्मेवारी हुनु पर्दैन? अहिलेका प्रधानमन्त्री जिम्मेवारी हुनु पर्दैन? यो अवस्था सिर्जना गर्नुमा त उहाँको पनि हात होला नि।
होइन प्रधान एउटा कुरो अहिले प्रायोजित रूपमा उछलकुद गर्ने
ए तपाईँले भन्नु खोजे त्यहाँ झन्डा देखाउनेहरू प्रायोजित हुन्?
प्रायोजित छन् धेरैजसो। ती कुनै न कुनै रूपमा देशी विदेशी शक्ति केन्द्र, देशी विदेशी शक्ति केन्द्र
कसरी भए? के छन् आधारहरू, के छन्, कसरी देख्नुहुन्छ तपाईँले प्रायोजित? त्यहाँ त भन्दैछन् स्वतन्त्र जनताहरू निष्पक्ष ती भुइँ मान्छेहरू भन्ने कुरा आइरहेछ।
अब देख्दा स्वतन्त्र, बाहिर बाहिर लोकाचार, भित्रभित्र मानाचार टाइपका मान्छेहरू। हिजो सिनोडको बैठकमा देख्नुभयो नि, त्यहाँ अब वास्तवमा बैठक चलाउने एउटा मर्यादा मान हुन्छ, कुलपति चेयरमा बस्नु भएको छ, तर अब केटाकेटी आयो गोली चलायो मट्याङ्ग्राको सत्यानाश भने जस्तो कोही
हो, हेर्नुहोस् त, चौतर्फी घेरिए अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली।
विद्यार्थी नेताहरू उभिरहेका छन्, कोही प्राज्ञिक व्यक्तिले पनि आफ्नो इज्जत गुमाउने गरी त्यहाँ बातचित गरिरहेको हामीले देखेका छौँ। त्यसकारण देशको सम्माननीय प्रधानमन्त्रीज्यूलाई अपमान गरेर तपाईँहरूले के गर्न खोज्नुभयो हो? आलोचना होला, विमति होला, तपाईँहरूको आफ्ना निश्चित मतहरू होलान्, त्यसलाई भेन्टिलेट गर्ने ठाउँ छ क्या।
हो,
जथाभावी बोलेको छ, बोल्न पाइ भन्दैमा प्याच्च बोलेको छ, जे पनि गरेको छ। यो त मलाई जहाँसम्म लाग्छ राजनीतिक भेलुबाजेहरूको कुनै कमी भएन नेपालको राजनीतिमा। कोही के भन्छ, कोही के भन्छ, कोहीलाई के धन्दा, कोहीलाई के धन्दा, घर ज्वाइँलाई खानाकै धन्दा। पुष्पकमल दाहाल प्रचण्डकै कुरा गर्ने हो भने उहाँले अहिले सेटिङ गर्न खोजेको के, हिजो बालेन शाहलाई पक्राउ गर्नुपर्छ भनेर सिंहदरबारमा हट मिटिङ राखेको र त्यसमा केही सांसदहरूले अस्वीकार गरेको कुरो त त्यतिखेर पनि आएको थियो। अहिले चाहिँ लोकतन्त्रको गमलामा फुलेको फुल भन्दै हर्क साम्पाङ र बालेन शाहको तारिफ गरे जस्तो गरेर पब्लिक सिम्पथी लिन खोज्ने पुष्पकमल दाहालले अति भयो अति भयो, सिंहदरबार आगो लगाइदिने, यस्तो अराजकता फैलाउने, अब यो सहन सकिँदैन, यो बालेन शाह भन्ने मान्छेलाई ठेगान लगाउनु पर्यो भनेर पक्रिन खोजेको हो कि होइन? त्यतिखेर सांसदहरूले मिटिङबाट फर्किए लगत्तै यो हुन सक्दैन भनेर प्रतिकार गरेको हो कि होइन? नेकपा एमाले यस्तो अराजकता फैलाउनु हुँदैन भनेर कडा प्रतिकार गरेको हुनाले पुष्पकमल दाहाल प्रचण्ड ब्याक हुनुभएको इतिहास हामीलाई थाहा छ।
तर केपी ओलीजी पनि पछि त हट्नु भएको छैन नि बालेन शाहको केसमा त, जतिखेर पनि सिङ जोडिरहनुहुन्छ।
होइन, एउटा कुरो उहाँले कहिले पनि नाम लिएर त्यसरी निरुत्साहित गर्नुभएको छैन, तबला उपहार दिनुभएको छ। उहाँले कहिले पनि प्रचण्डको जस्तो मिटिङै राखेर गिरफ्तार गर्ने।
तबला उपहार दिनुभयो, बेला बेला त्यही तबला बजाइरहनुहुन्छ बालेनजीले।
एउटा कुरा के भने कोही अबला छैन जसको तालुमा तपाईँले तबला सम्झिएर तपाईँले त्यसलाई बजाउनु परोस्। घिनघिनागिनी ताङ भाकामा कोही पनि मारुनी नाच नाच्नेवाला छैन। अब बालेन शाहज्यूलाई पनि अगाडि बढ्नुहोस्, राम्रो काम गर्नुहोस्, तपाईँ अगाडि बढिरहँदा हाम्रो प्रोत्साहन हुन्छ, हामी उत्साहित गर्छौँ भनिरहेका छौँ। बालेन शाह थोरै दुर्गा प्रसाई जस्तो मान्छे हो र, बालेन शाह रवि लामिछानेजी जस्तो हो र, अलिकति डिफरेन्ट छ।
पुण्यजी ठिक छ, तपाईँलाई एकैछिन रोकेँ। जुन अहिलेको यो पछिल्लो यो राजनीतिक अवस्था यसरी चाहिँ उदुगतितिर जानु, नेपालको राजनीति यसरी जनता चाहिँ वितृष्णा हुनु, निकै निराश हुनु, यो अवस्था कसरी सिर्जना आइपुग्यो?
अब एउटा कुरा के हुन्छ भने सुन्नु, बिहान के थियो?
यो वास्तवमा राजनीतिले गर्दा हो?
बिहान झिसमिसे अँध्यारो थियो, अहिले पनि साँझ पर्यो, झिसमिसे अँध्यारो छ, रिमरिम अँध्यारो, दिउँसो झलमल्ल घाम लागेको थियो। मान्छेको जीवन जस्तै राजनीतिक जीवनमा, प्राकृतिक जीवनमा जस्तै कहिले साँझ हुन्छ, कहिले बिहान हुन्छ, कहिले दिउँसो हुन्छ, कहिले आशा हुन्छ, कहिले निराशा हुन्छ। त्यसकारण यसबाट आत्तिनी मात्तिनी काम गर्नु हुँदैन। देशमा भूकम्पै आयो, के के नभयो, केटाकेटी आयो, गोली चलायो, मट्याङ्ग्राको सत्यानाश भने जस्तो।
हेर्नुहोस् त, केपीजीले त के भन्नु, म आएँ अब देश दौड्छ, म गएपछि देश रोकिन्छ अरे, होइन?
त्यो त प्रतीकात्मक कुरो हो भाइ, त्यो काव्यात्मक प्रस्तुति हो।
कसरी भयो? होइन, प्रधानमन्त्री केपी शर्मा ओलीजी आउन बित्तिकै देश नै कायापलट कहाँ भयो?
होइन, किन भएको छैन?
उहाँले भन्नुभयो देश म आएँ अब देश हिँड्न थालिसक्यो, अब म गएँ देश ठप्प बस्छ।
एउटा कुरो सुन्नु, अर्थतन्त्र चलायमान होइन, तपाईँले इन्डिकेटर हेर्नु न, तपाईँ अलिकति डाटाहरू अपडेट गर्नुहोस्। अर्थतन्त्र चलायमान भएको छ, अर्थतन्त्र मजबुत गतिमा अगाडि बढिरहेको छ। त्यस कारणले गर्दाखेरि सम्माननीय प्रधानमन्त्रीज्यू आइसकेपछि नेपालको परराष्ट्र सम्बन्ध पनि सुध्रिएको छ। बिआरआई अन्तर्गत 9 अरब अनुदान देशमा भित्रिएर नेपालको लाइफ लाइन चेन्ज गर्ने गरी
कतिले भन्दैछन् बिआरआई के ऋण हो, अब नेपाललाई चाहिँ घाती भयो भन्दैछन्।
कतिले भने कतिले त जे पनि भनिदिन्छन्, कतिले त जे पनि भनिदिन्छन्, जे जे कुरो पनि गरिदिन्छन्, सब कुरो पत्याउने। त्यस कारणले गर्दाखेरि तपाईँलाई म के भन्छु भने
अहिले चाहिँ जनताहरूलाई चाहिँ ऋण होइन अनुदान भनेर ढाकछोप गर्ने, पछि चाहिँ ऋण हो भने जनतालाई झुट बोल्ने।
एउटा कुरो, ए भाइ तपाईँको केही सिप लागेन, तपाईँ टाट पल्टिनु भयो भने तपाईँले ऋण लिने अवस्था पनि आउन सक्छ। नेपालको अहिले त्यो अवस्था आइसकेको छैन। त्यस कारण नेपालले अनुदान स्वीकार गरेको, ऋणै लिनु हुँदैन भनेर पनि काहीँ लेखेको छैन। तर त्यो ऋण हाम्रो इन्ट्रेस्टमा हुनु पर्यो, हाम्रो शर्तमा हुनु पर्यो, हाम्रो राष्ट्रिय हितमा हुनु पर्यो। तर अहिले नेपालको भू राजनीतिक आवश्यकताले चाइनाको बिआरआई अर्थात् बेल्ट एन्ड रोड इनिसिएटिभसँग हामीले सम्झौता गऱ्यौँ र अनुदान लिने निर्णय गऱ्यौँ।
के त अब कायापलट हुन्छ बिआरआई पास भएपछि?
कायापलट होइन, रातारात काँचुली फेर्छ भनेर त मैले भनेको छैन। It takes time, धैर्यता गर्नुपर्छ।
हो,
तपाईँले एकछिनको लागि होइन, रेल तेल सबैको सपना साकार गराउनुपर्छ, किनभने होइन, अब रातारात तपाईँलाई चाहिने बित्तिकै रेलको लिक त यहाँ बिछिँदैन नि, रेल त तत्काल आउँदैन नि त।
खै रेल आउँछ अब? कहिले हुन्छ त? आउँदैन।
त्यसको लागि अब टनेल बनाएर लाने कुरा छ, सुरुङ मार्गमा जाने कुरा छ। नेपालको फेट चेन्जर, गेम चेन्जर प्रोग्रामहरू अगाडि आइरहेको छ। रवि लामिछानेको हकमा भन्ने हो भने रवि लामिछानेजीलाई प्रतिशोध दिइयो, के गरियो भनिएको छ। ए बाबा, म तपाईँलाई भन्छु, रवि लामिछाने कुनै राजबन्दी होइन। उहाँलाई 5 स्टारकै सुविधा त दिन सकिँदैन, तर प्रहरी सुत्ने खाट दिइएको छ जुन आम कैदी बन्दीलाई दिइएको छैन। नम्बर 1। नम्बर 2, हातमा हतकडी लगाइएको छैन, प्लेनमा लगिएको छ।
होइन पुण्य सर, रवि लामिछानेले खाट पाए, खाटको चिन्ता तपाईँलाई किन? खाटमा सुत्न पाए।
चिन्ता भन्दा पनि उहाँको मानवाधिकार हनन भयो भनेर रोइलो गरेको होइन, राणो रुवाई गरेको होइन, उफ्रीताफ्री गरेको होइन।
अनि राति 11-12 बजे 12 घन्टासम्म के अरे बयान दिएको मान्छेलाई राति 12-1 बजेतिर नि उठाएर लछार पछार बनाएर लगेपछि नि मानव अधिकार हनन भएन।
ए मित्र, एउटा कुरा के भने मानव तपाईँ कैदी हुनुहुन्छ, तपाईँको सुरक्षाको लागि जतिखेर पनि लान सकिन्छ। भोलिपल्ट तनाव हुन्थ्यो, लफडा हुन्थ्यो, रक्तपात हुन सक्थ्यो, मान्छेको जीवनको क्षति हुन सक्थ्यो भनेर देशभक्त बर्दिवाल नेपाल प्रहरी जसले सत्य सेवा सुरक्षणको मन्त्र जपेको छ, उनले टाइम अनुसार रवि लामिछानेजीलाई एक ठाउँबाट अर्को ठाउँमा सिफ्ट गरे अवस्था हो।
हेर्नुहोस् त, अहिले त्यही रविलाई राति उठाएको कारणले अहिले आइजिपी बसन्तको मानव अधिकार धाउनु परेको छ।
एउटा कुरा के भने मर्दको छोरा धाउनुपर्छ, अमेरिका पनि धाउनुपर्छ, मानवाधिकार आयोग पनि जानुपर्छ, अन्त पनि जानुपर्छ, देश पनि जानुपर्छ, विदेश पनि जानुपर्छ, 52 ठक्कर 53 गुस्सा खानुपर्छ, अपमान पनि सहनुपर्छ, मान पनि सहनुपर्छ। एउटा व्यक्तिले वास्तवमा धेरै कर्महरू निर्वाह गर्नुपर्ने हुनाले देशभक्त बर्दिवाल सत्य सेवा सुरक्षणको मन्त्र जप्ने नेपाल प्रहरीका आइजिपी बसन्तबहादुर कुँवरजी त्यहाँ उहाँ जानुभयो भएन, यो कुरालाई धेरै ठुलो म्याटर बनाउनु हुँदैन। अब यहाँ केही मान्छेले भने कि रवि लामिछानेजीको स्वास्थ्य अवस्थाको विषयमा उहाँको एकदम खस्कँदो छ भने, तर एउटा कुरो म तपाईँलाई भन्न चाहन्छु, उहाँले उपचार किन लिनु भएन त? उहाँले धारा तोरीको तेल खानु भएको थियो कि उहाँको जिउ एकदम स्फूर्त थियो कि तगडा थियो कि मुटु?
उहाँले त भन्नुहुन्छ मेरो जिउ तयार छ, मेरो मुटु दह्रो छ, औषधि भए पुग्छ।
तर कहिलेकाहीँ अनएक्सपेक्टेडली उहाँलाई केही नभइजाओस् हामी कामना गर्न चाहन्छौँ। केही भएमा यसको पुरापुर जिम्मेवारी रविजीले लिनुपर्छ, किनभने डक्टरहरूले
ए तपाईँले भन्न खोज्नु भएको जुन राजसभाका वकिलले भनिरहेको छन् रवि लामिछानेलाई दोस्रो मदन भण्डारी बनाउन खोजियो भन्नुको मतलब तपाईँले रवि लामिछानेमाथि केही भयो भने उनको जिम्मेवारी आफै हुनुपर्छ भन्नु खोज्नु भयो?
एउटा कुरो, वकिल कालो कोटधारी वकिलले राजनीति नै बुझ्दैनन्। मदन भण्डारी के हो?
राजनीति बुझ्दैनन्।
बुझ्दैनन्। उनीहरूले बुझ्ने भनेको पेसागत कुरा हो, कसरी फी आउँछ, कसरी पैसा कमाउन सकिन्छ, कसरी जेब भर्न सकिन्छ।
होइन, तपाईँले यति ठुलो आरोप लाउनुहुन्छ पैसा कमाउन गएका हुन् ती वकिलहरू।
आरोप होइन, अधिकांश वकिलका काम त्यही हुन्। 2-5% इथिकल वकिलहरू अपवाद छन् जसले राम्रो काम गरिरहेका छन्, असाध्यै इमान्दारीपूर्वक गरिब दुखीको सेवा गरिरहेका छन्। जननेता मदन भण्डारी हुनको लागि रवि लामिछानेको योग्यता के छ? मदन भण्डारी भनेको यो देशको लागि बलिदान गर्ने व्यक्तित्व हो। उहाँले नेपालको नागरिकता त्याग्नु भएको थियो जननेता मदन भण्डारीले। मदन भण्डारीले अब ठाउँ ठाउँमा विवाह गरेर अनेक खालका कृष्णलीला रचना गर्नुभएको थियो। जननेता मदन भण्डारीसँग उहाँको तुलना गर्न एकदम अन्याय हुन्छ। जननेता मदन भण्डारीप्रति न उहाँको प्रतिभाले भ्याउँछ न क्षमताले भ्याउँछ। जननेता मदन भण्डारीको मास्टर सरहको आचार्य कोर्स गर्नुभएको थियो। रवि लामिछाने भनेको प्लस टूमै पढाइ बिग्रिएको मान्छे, त्यसकारण उहाँ त मेरो माहौली हो, मलाई सबै थाहा छ।
ठिक छ सर, उसो त हामी अन्तिममा छौँ। एउटा क्वेसन तपाईँलाई सोधेँ, पछिल्लो समय नेपाली राजनीति के छ? जनतामुखी भएको छ कि राम्रोसँग चलेको छ? कसरी चलेको छ? ठिक तरिकाले चलेको छ? ठिक तरिकाले देख्नुहुन्छ तपाईँले नेपाली राजनीति?
अब एउटा कुरो, गगन थापाको उफ्रीताफ्री पनि अब साइजमा आउँदैछ, किनभने म सुन्दैछु देउवा दम्पतिले उनलाई साइजमा ल्याउँदैछन्। गगन थापाले ठुला कुरा गरिरहेका छन्, उनले आफ्नो औकातभन्दा बढी आँकिरहेका छन्। म सभापति हुन्छु, म प्रधानमन्त्री हुन्छु, यो देश चलाउँछु भन्ने सपना त देख्न पाइयो, तर उनीसँग कुनै भिजन मिसन भएको मैले देखिनँ। त्यस कारणले गर्दाखेरि पार्टी अध्यक्ष हुन मलाई मन छ, मलाई प्रधानमन्त्री हुन मन छ, राष्ट्रपति हुन मन छ, मलाई नोबल पुरस्कार पाउन मन छ, मलाई संयुक्त राष्ट्रसङ्घको महासचिव हुन मन छ भन्दैमा हुन्छ, त्यो अनुरूप कर्म गर्नु पर्दैन। त्यस कारणले गर्दाखेरि देश जनता विकास समृद्धिको पक्षमा गगन थापाले के माखो मारे? मैले गरिब दुखी रोगी असहायको लागि 30 लाख रुपियाँ आफ्नो जेब बित्याएर गोजी बित्याएर दान गरिरहँदा गगन थापा राज्य कोषबाट करोडौँ भत्ता लिने तर्खरमा थिए। के उनले जनताको निम्ति केही गरे? त्यस कारणले गर्दाखेरि अब गगन थापाको पनि अग्नि परीक्षा सुरु भएको छ। उनी टेस्टेड एन्ड फेल्ड पात्र हुन्। अब उनलाई नेपाली जनताले नेपाली राजनीतिबाट बाई बाई गर्छन्, किनभने उनले आफ्नो राजनीतिक आयु नै तोकेका छन्। उनी 84 भन्दा उता जान सक्दैनन्, किनभने 2074 सालमा उनले क्याटेगोरिकली घोषणा गरेका छन् कि अब नेपालको राजनीतिमा उनी सिर्फ 10 वर्ष रहनेछन्। अब त्यो भनिसकेपछि 84मा उनलाई हामीले सम्मानजनक विदाई गर्नुपर्छ गगनलाई।
हुन्छ, समय सम्वादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much, धन्यवाद।